हिजो राति फुटबल फ्यानहरूलाई ह्याट्रिक हान्ने मौका गुम्यो के। म्यान्चेस्टर युनाइटेडले आफ्नो म्याच जित्यो, रियल मड्रिडले जित्यो, तर अल नासरले चाहिँ आफ्नो म्याच हार्न पुग्यो हेर केटा हो। मैले तिनटै म्याचको बारेमा डिटेलमा कुरा गर्छु, त्यसको लागि चाहिँ पुरा भिडियो हेरिदिनु होला। यदि तपाईँहरूलाई स्पेसिफिक म्याचको बारेमा मात्र जान्न मन छ भने मैले चाहिँ तल टाइम स्ट्याम्प लगाइदिन्छु, त्यो टाइम स्ट्याम्प हेरेर स्पेसिफिक म्याचको रिभ्यू हेर्नु होला है त। अब ढिलो नगरिकन अगाडि बढौँ। सबैभन्दा पहिला म म्यान्चेस्टर युनाइटेड भर्सेस लिभरपुलको कुरा गर्नेवाला छु। म्याच चाहिँ टप नचै थियो हेर। म्यान्चेस्टर युनाइटेडले फाइनल्ली हिस्ट्री बनाएको छ। 10 वर्षपछि लिभरपुललाई होम र अवे क्लिन स्विप हानेको छ कि। 2015-16 सिजनदेखि अहिले आएर 2025-26 सिजनमा 10 वर्षको ग्यापपछि बल्ल होम र अवे क्लिन स्विप हानेको छ कि। अस्ति अवे म्याच थियो, सिजनको सुरुवाततिर थियो, जसमा चाहिँ युनाइटेडले 2-1ले हराएको थियो लिभरपुललाई र आज होम म्याचमा चाहिँ 3-2ले हराएको छ। यो म्याचको कुरा गर्नु पर्दाखेरि फर्स्ट हाफमा चाहिँ म्यान्चेस्टर युनाइटेड बेटर थियो लिभरपुलभन्दा। अल्दो लिभरपुलको पोजिसन बढी छ युनाइटेडभन्दा, तैपनि म्यान्चेस्टर युनाइटेडले दुईटा बिग चान्स क्रिएट गरेको थियो, तर लिभरपुलले जेरो के फर्स्ट हाफमा। अनि सट्स अन टार्गेट जम्मा एउटा मात्रै थियो कि लिभरपुलको, त्यो पनि आउट अफ the box हुन्छ नि, बक्सभन्दा बाहिरबाट सुट गरेको त्यही मात्रै हो कि फर्स्ट हाफमा। अरू केही भन्न लायक छैन कि लिभरपुलको बारेमा, एकदमै धेरै ब्याड थियो होइन। अनि म्यान्चेस्टर युनाइटेडको फर्स्ट हाफको एक्सजी हेर्ने हो भने पनि 1.14 छ कि। अनि कम्पेयरमा हेर न, लिभरपुलको कति छ त? 0.15को एक्सजी छ, मतलब नाको बराबर के। फर्स्ट हाफमा 2-0को कहानी थियो हेर। फर्स्ट गोल युनाइटेडले सेट पिसबाट हान्यो कि। आर्सेनल पछिको सेकेन्ड बेस्ट टिम भइसकेको छ कि म्यान्चेस्टर युनाइटेड सेट पिसबाट गोल गर्नेमा। आर्सेनलको 19 गोल छ सेट पिसबाट र युनाइटेडको 16 गोल भइसक्यो। हामीले चाहिँ आर्सेनललाई सेट पिस एफसी भनेर भन्छौँ नि, तर सुटुक्कै कसैलाई थाहा नदिकन कि म्यान्चेस्टर युनाइटेडले भने 16 गोल गरिसकेको छ हेर। बाइ the way, म्याथ्युस कुनाले चाहिँ सेट पिसबाट चाहिँ बल रिसिभ गरिसकेपछि फर्स्ट सुट हान्छ, ब्लक गरिदिन्छ, त्यसपछि फेरि बाउन्स भएर आउँछ, त्यसपछि अर्को सुट हान्दाखेरि चाहिँ म्याकलिस्टरबाट चाहिँ थोरै डिफ्लेक्सन भएर चाहिँ गोल भयो। गोलकिपरको लागि नो चान्स के। यसरी 1-0 भएको थियो। त्यसपछि सेकेन्ड गोल लगातारै ब्रुनो फर्नान्डेसको हेडिङबाट चाहिँ सेस्कोले गोल गरेको थियो। मलाई लागिरहेको थियो कि बिसौँ असिस्ट आयो, तर स्याडली त्यो चाहिँ असिस्ट दिएन, किनभने गोलकिपरको हातबाट चाहिँ डिफ्लेक्सन भएर, मतलब ब्लक गरेर त्यसपछि चाहिँ सेस्कोले गोल हानेको थियो। बेटर गोलकिपिङ हुन सक्थ्यो, तर केही पनि छैन। ब्रुनो फर्नान्डेसको लागि चाहिँ अलिक दुःख लाग्यो होइन। तैपनि दुई तिनवटा म्याच अझै बाँकी छ, मजाले दुई तिनवटा असिस्ट त आउँछ, ढुक्क भएर बस्छ त्यो चाहिँ। यसरी फर्स्ट हाफको कहानी चाहिँ 2-0 थियो। खै किन हो किन, ओल्ड ट्राफर्डको जादु चलेर हो कि होइन, लिभरपुल अट्याक गर्नै डराइरहेको थियो कि, एकदम कन्जर्भेटिभ खेलिरहेको थियो। अनि अट्याकिङ गरे पनि कोबी माइनुको, क्यासामिरोको अनि ह्यारी मगुवायरको एकदमै दामी पर्फर्मेन्स कि, अनि ब्रुनो फर्नान्डेसको डिफेन्समा एकदमै ठुलो रोल थियो तिनीहरूले चाहिँ सट्स अन टार्गेट नखानुमा कि। म चाहिँ आज कोबी माइनुबाट चाहिँ एकदमै धेरै इम्प्रेस भएँ कि। अहिले कोबी माइनुको रिडेम्सन आर्क चलिरहेको छ कि। रुबिन एमोरिमको अन्डरमा स्टार्टिङ इलेभेन पाउन पनि मुस्किल थियो कि, मुस्किलले सबमा आएर खेल्दा हुन्थ्यो। तर अहिले माइकल क्यारिकको अन्डरमा अनडिस्प्युटेड स्टार्टर भएको छ कि। एकदमै इम्प्रेसिभ गेम खेलेको थियो र अट्याकिङमा पनि त्यतिकै बवाल, डिफेन्समा पनि त्यतिकै हेल्प गरिरहेको थियो, वर्क रेट दिइरहेको थियो, फियरलेस भएर खेल्यो कि गेम। I am very impressed केटा हो। अनि उसको लागि म एकदम खुसी पनि छु कि। त्यसपछि सेकेन्ड हाफ सुरु हुने बित्तिकै बेन्जामिन सेस्कोलाई चाहिँ सब गरियो र उसको सट्टामा चाहिँ अमाद डियालोलाई ल्याइयो के। त्यसपछि युनाइटेडको लङ्का लाग्न सुरु भयो हेर। जुन अट्याकिङमा फिजिकलिटी थियो नि, त्यो फुत्लुक्कै हरायो। अनि लिभरपुललाई एडभान्टेज भइहाल्यो के। सेस्को जाने बित्तिकै अट्याकिङमा हेर न, फिजिकलिटी ल्याउन थाले, हाई प्रेसिङ गर्न थाले, अनि हाई चान्स क्रिएट गर्न थाले। जुन त्यो सेकेन्ड हाफको नि फर्स्ट हाफ भन्छ नि, मतलब त्यो 60-65 मिनटसम्म it was all about Liverpool के। प्रेसिङ गराएछ गराएछ, चान्स क्रिएट गराएछ गराएछ, ट्रान्जिसनमा यति फास्ट थियो, त्यसपछि काउन्टर अट्याकमा नि त्यत्तिकै लिथल होइन, अट्याक गराएछ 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 कि। इभेन्चुअली गोल पनि त्यसरी नै आयो कि। फर्स्ट मिस्टेक अमाद डियालोले गर्छ हेर, अमाद डियालोले मिसपास गर्छ, सोबोस्लाईले रिसिभ गर्छन् त्यो बल चाहिँ। त्यसपछि त के हो त, सोबोस्लाईको इन्डिभिजुअल ब्रिलियन्स हो कि त्यो। यदि सोबोस्लाईको ठाउँमा अरू प्लेयरहरू भएको भए सायद त्यो गोल आउँथेन कि। Just look at this goal, कहाँबाट हानेको छ कि उसले गोल, कस्तो तरिकाले, एकदमै बेहतरिन फिनिस भन्छु। त्यसपछि 2-1को कहानी भयो। त्यसपछि लगातारै अर्को गोल पनि खायो कि। सेन ल्यामेन्सको जुन त्यो स्टुपिड पास थियो नि, न त कुनै प्रेसिङ छ, न त कुनै अप्ठ्यारो छ नि, त्यस्तो केही पनि छैन कि। सिम्पल पास दिनुपर्ने ठाउँमा अपोनेन्ट प्लेयरले पास दिन्छ अनि गोल खाँदैन त। अनि ग्याक्पोले जे होस् फिनिस गर्यो। यसरी 2-2को कहानी भएको थियो। यति बेलासम्म म्यान्चेस्टर युनाइटेड ल्याकलेस्टर टाइपको कि, माइन्ड ब्लोन टाइपको, है के भयो के भयो, 5-7 मिनटमै दुई गोल खानु, त्यो पनि आफ्नै मिस्टेकले के।
त्यसपछि जुन युनाइटेडले टर्न अप भएको छ नि, that is United mentality के, प्योर युनाइटेड मेन्टालिटी। त्यसपछि फेरि टर्न अप हुने बित्तिकै त केटाहरू टो टु टो लिभरपुलसँग टो टु टो गइरहेछन् कि, हेड टु हेड गरेर। 77 मिनटमा विनिङ गोल कसले हान्यो भन न, कोबी माइनुले फेरि 77 मिनटमा यति दामी फिनिस गर्यो कि होइन, विनिङ गोल। बिचराको रिडेम्सन आर्क पुरा भइरहेछ कि। म एकदमै ह्याप्पी छु कि कोबी माइनुको लागि र युनाइटेडको लागि। कङ्ग्रेचुलेसन छ म्यान्चेस्टर युनाइटेडको फ्यानको लागि एडभान्समा, किनभने युसिएलमा क्वालिफाई भइसकेको छ। सी you next year है त युसिएलमा। अब अर्को म्याचको कुरा गरौँ, अल नासर भर्सेस अल क्वादिस। अल नासर टपमा थियो र लिगको, अनि अल क्वादिस चाहिँ फोर्थ टेबलमा थियो कि। मलाई लागिरहेको थियो अल नासरले पोइन्ट ड्रप गर्दैन, किनभने 20 गेम्स इन अ रो जितिरहेछ कि, एकदमै राम्रो फर्ममा छ कि। तर आज हेर केटा, 3-1ले ह्युमिलिएसन भन्दा नि के हुन्छ यसलाई, के भन्ने यसलाई, ह्युमिलिएसन न, यसलाई ट्याक्टिकल आउटक्लास भन्ने हो कि। एभ्री डिपार्टमेन्टमा, त्यो डिफेन्स होस् चाहे मिडफिल्ड होस् चाहे अट्याक होस् कि, एभ्री डिपार्टमेन्टमा आउटक्लास भएको छ कि आज अल नासर। म यति धेरै डिसपोइन्ट भएको छु कि अल नासरबाट आज। यति धेरै इम्पोर्टेन्ट फिक्सर के, यति धेरै टाइटल डिसाइडिङ फिक्सर हुन्थ्यो कि यो आज जितेको भए स्योर जित्थ्यो कि टाइटल, तर आज हार्यो। अब टाइटल अल हिलाल भर्सेस अल नासरमा झुन्डिसकेको छ कि। यदि अल नासरले अल हिलालसँगको म्याच हार्यो भने टाइटल 1 पोइन्टले हार्छ कि। अब अल नासरको तिनवटा म्याच बाँकी छ, तिनवटामा दुईवटा इजी छ र एउटा चाहिँ त्यही अल हिलालसँग हो हेर। अनि अल हिलालको चाहिँ वान गेम इन ह्यान्ड छ कि फेरि, त्यो समस्या छ कि केटा हो। अल हिलालको सबै फिक्सर सजिलो छ कि, एकदमै सजिलो छ। म अब सबै म्याच जित्छ एक्सेप्ट अल नासर। यदि अल नासरलाई उनीहरूले हरायो भने टाइटल तिनीहरूले 1 पोइन्टले जित्छन् कि। यदि ड्र गर्यो भने फेरि 84 84 पोइन्ट हुन्छ हेर। त्यसपछि जिडीमा जान्छ, गोल डिफरेन्स चाहिँ टाइटल डिसाइड हुन्छ कि। त्यति इम्पोर्टेन्ट भइसक्यो हेर यो एल क्लासिको, एकदमै धेरै इम्पोर्टेन्ट भइसकेको छ अल नासर भर्सेस अल हिलालको। यस्तो इम्पोर्टेन्ट टाइममा गएर अल नासरले यो म्याच हार्न हुन्थेन यार, यति धेरै डिसपोइन्ट भएको छु म। यदि यही तरिकाले अल हिलाल विरुद्ध खेल्ने हो भने अल नासरले कट्टु खोलेर ताकी ताकी चाकमा बजाउँछ कि अल हिलालले। आज अल क्वादिस थियो र पो जम्मा 3 गोल खाए। यदि यही ठाउँमा अल हिलालले यसरी हाइलाइन यस्तै तरिकाले खेल्ने हो भने हेर केटा हो ना, अल हिलालले नाङ्गो पार्छ नाङ्गो। फर्स्ट हाफदेखि म्याच अल नासरको हातमा थिएन कि। फर्स्ट हाफ पनि it was all about Al Quadis के। अट्याक गरेछ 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 गरेछ, केवल बचाएको भने बेन्टोले गर्दा बचाएको कि, नत्र फर्स्ट हाफमै म्याच सकिसकेको हुन्थ्यो। अब ठिक छ, फर्स्ट हाफ सकियो होइन, केही त इम्प्रुभ त होला नि, ट्याक्टिकल चेन्ज केही ल्याउला जोर्ज जिजसले भन्ने मैले सोचिरहेको थिएँ, एक्सपेक्ट गरिरहेको थिएँ होइन। ना, सेम त्यसरी नै खेलाएको छ बाप्रे। सेकेन्ड हाफमा पनि नङ्गा नाच, फर्स्ट हाफमा पनि त्यस्तै। अझ त आज लक्की थियो कि अल नासर, 3-1ले मात्रै हार्यो, नत्र 5-1, 6-1, 7-1, 8-1 यसरी हार्थ्यो कि। मिडफिल्डभन्दा माथि बल लग्नै सकेका छैनन् कि, अनि कसरी अट्याक गर्छौ त अनि? अल क्वादिसले यति धेरै हाई प्रेसिङ गरेको छ, डुअल जिताएको छ, फेरि अट्याकिङ, फेरि त्यस्तै रिपिट रिपिट रिपिट, यति धेरै मतलब पुरा म्याच छ नि लगभग त्यो अल नासरकै त्यो हाफमा खेलिएको थियो कि म्याच पुरा। अनि यस्तो तरिकाले लिग जित्छौ त केटा हो? यस्तो इम्पोर्टेन्ट फिक्सरमा तिमीहरूले बरु यस्तो हाइलाइन खेल्न हुन्थेन कि, बरु 1-0को लिडले जित तिमीहरू, नो प्रब्लम कि, तर म्याच चाहिँ जित्न पऱ्यो कि। आजको म्याच हारेर आफ्नो खुट्टामा आफैले बन्चरो हानेको छ अल नासरले हेर। यति धेरै आशमा थिएँ कि म, फाइनल्ली 2-3 वर्षपछि रोनाल्डोले फाइनल्ली लिग टाइटल जित्ने भयो भनेर म यति धेरै आशमा एक्सपेक्टेसन लगाएर बसेको थिएँ होइन। त्यो एक्सपेक्टेसन सबैमा मुत्दियो क्या अल नासरले आज। यदि अल नासरले केही गरी ड्र मात्रै गरिदिए पनि अल हिलालसँग, गोल डिफरेन्सको आधारमा अल नासरले टाइटल जित्छ कि। सो भगवान्लाई प्रे गर केटा होइन, मलाई अरू केही पनि थाहा छैन हेर। अल हिलालले त्यो चारवटा म्याचमा कुनै एउटा म्याचमा चाहिँ पोइन्ट्स ड्रप गरोस्, त्यो नहारे पनि ड्र मात्रै गरोस् कि, त्यति भए नि हामीलाई पुग्यो कि, राहत मिल्छ कि केटा हो। प्रे गर सबैले होइन, let's hope for the best। अब अर्को म्याचको कुरा गरौँ, रियल मड्रिड भर्सेस ओसासुना। रियल मड्रिडको म्याच होस् कन्ट्रोभर्सी नहोस्, यस्तो त कुरा हुने नै भएन नि त केटा हो। Real Madrid is synonyms of controversy के। मैले त्यो रेड कार्डको कुरा गरिरहेको छैन कि, कन्ट्रोभर्सी के हुन्छ भने चाहिँ अब तिमीहरूलाई थाहा नै छ हेर केटा होइन। कन्ट्रोभर्सी भन्दा पनि मिडियातिर एउटा नेरेटिभ चलिरहेको छ नि, Real Madrid is better without Mbappe, यस्तो यस्तो टाइपको हुन्छ नि, एम्बापेले चाहिँ रियल मड्रिडलाई होल्ड ब्याक गरिरहेछ, एम्बापे is पनौती, यस्तो टाइपको नेरेटिभ छ नि। त्यो नेरेटिभले फेरि स्ट्रङ पाइसकेको छ कि, स्ट्रङ भइसकेको छ हेर। यसमा रियल मड्रिडको गल्ती छैन कि, यसमा एम्बापेको र भिनिसियस जुनियरको गल्ती छ कि।
साला सँगै खेल्दाखेरि यिनीहरूले के चाहिँ हुन्छ कि मिलेर खेल्नै सक्दैन यिनीहरू। अलिक थोरै इगो प्रब्लम भइहाल्छ कि पास दिने ठाउँमा पास दिँदैनन्, अलिक लेट पास दिने, अलिक चाँडो पास गरिदिने, असिस्ट दिन सक्ने ठाउँमा असिस्ट पनि दिन नखोज्ने, आफै इन्डिभिजुअल ग्लोरीतिर गइरहेछन् कि केटाहरू होइन। तै ठुलो कि मै ठुलो भनेर आफ्नै इन्डिभिजुअल तरिकाले खेलिरहेछन् कि मै गोल गर्छु, मै हिरो बन्छु, मै म्यान अफ the match लिन्छु, यस्तो तरिकाले खेलिरहेछन् कि। तर आज एम्बापे बिना हेर न, भिनिसियस जुनियरको गेम प्ले हेर न, बेटर भन्दिनँ म, तर एउटा दिमागमा फ्री भएर खेल्दा हुन्छ कि त्यो बिना एम्बापेको, लाइक मै हुँ मेन म्यान भनेर खेल्दा हुन्छ कि, त्यो राम्रो पनि हो। तर एम्बापे आउने बित्तिकै भिनिसियस जुनियरको दिमागमा छ नि त्यो डिस्प्युट चल्न थालिहाल्छ कि नाइ यार म यसलाई पास दिन्न, यो मेन म्यान होइन कि मै मेन म्यान हुँ, यस्तो तरिकाले डिस्प्युट चल्ला हुन्छ। त्यसैले त्यो गेममा फोकस गर्नै सक्दैनन् कि दुवैजनाले। अब म्याचको त के कुरा गर्ने हेर केटा होइन, म एकदमै अल नासरले हारेर एकदमै डिसपोइन्ट भएँ, त्यसैले म रियल मड्रिडको बारेमा धेरै कुरा गर्न चाहन्न होइन। रियल मड्रिड ट्रोफीलेस रहिसकेको छ जे भए नि, अब बार्सिलोनाले जितिसकेको छ, लाइक यो सान्त्वना टाइपको थियो कि रियल मड्रिड फ्यानलाई चाहिँ अलिक थोरै हुन्छ नि मुखमा चिनी पसाउने अलिक गुलियो पार्ने टाइपको यस्तो म्याच थियो, अरू केही पनि होइन। जस्ट फर्मालिटिजको लागि चाहिँ रियल मड्रिडले खेलिरहेको छ लालिगामा। I don't know के भिनिसियस जुनियर र एम्बापेलाई चाहिँ सँगै कसरी खेलाउने के केटा हो, के जोसे मोरिन्यो आएर यो प्रब्लम ठिक पार्ला त यार, एक सँगै त खेल्नै सक्दैनन् केटाहरू यार। जोसे मोरिन्यो चाहिँ आउने रियल मड्रिडमा पक्का पक्की हुन आँट्या जस्तो छ होइन, हल्ला चल्ला छ नि त धेरै नै। Let's hope for the best केटा हो, रियल मड्रिडको लागि पनि नेक्स्ट सिजन चाहिँ योभन्दा राम्रो होस् भन्ने चाहन्छु होइन, एटलिस्ट ट्रोफी जितियोस् नेक्स्ट सिजनमा। अनि भिनिसियस जुनियर र किलियन एम्बापेको प्रब्लम चाहिँ सल्टियोस् कि यार, यति धेरै कन्ट्रोभर्सी भइसकेको छ केटाहरू, यति धेरै मतलब नाना थरी के मिडियामा, मतलब ड्रेसिङ रुममा कुनै पनि त्यो मेलमिलाप छैन कि, सबै आफ्नो तालले खेलिरहेछन् कि, सबै इन्डिभिजुअल ग्लोरीतिर गइरहेछन् कि। भिनिसियस जुनियर र किलियन एम्बापेलाई चाहिँ म्यानेजरको अन्डरमा खेलाउन सक्ने त्यस्तो टाइपको पावरफुल म्यानेजर चाहियो कि हामीलाई।